आजबाट नेप्सेमा अन्तिम 15 मिनेटको भारित औसत यानि कि वेटेड एभरेज कस्टलाई अन्तिम कारोबार मूल्य लास्ट ट्रान्ज्याक्सन प्राइस बनाइनेछ। तर यो WAC भनेको के हो त? सरल भाषामा बुझ्ने हो भने जब हामी सेयर किन्छौँ, सबै सेयर एउटै मूल्यमा किनिँदैन, कहिले महँगो कहिले सस्तो पर्न जान्छ। तर हाम्रो पोर्टफोलियोमा एउटा औसत लागत निकालिन्छ जसलाई नै वेटेड एभरेज कस्ट भनिन्छ। अबदेखि यही WAC प्रयोग गरेर अन्तिम कारोबार मूल्य निर्धारण गरिनेछ। अब यसलाई एउटा इक्जाम्पलले बुझौँ है त। सपोज एउटा XYZ कम्पनीको सेयर 2:45मा 20 किता सेयर प्रति किता 200मा कारोबार भयो र 2:47मा 10 किता सेयर 202मा कारोबार भयो। त्यस्तै 2:50मा 50 किता सेयर 203मा कारोबार हुन्छ र 2:55मा 30 किता सेयर 204मा। र यही प्रकारले 2:59मा 50 किता सेयर 206मा कारोबार हुन्छ भने यसरी हेर्दा हाम्रो टोटल ट्रेडिङ भ्याल्यु 32,590 भएको छ र टोटल क्वान्टिटी हाम्रो 160 छ। अब नेप्सेको पहिलेको प्रावधान अनुसार भएको भए हाम्रो लास्ट ट्रान्ज्याक्सन प्राइस 206 रहन्थ्यो। तर अब नयाँ अन्तिम कारोबार मूल्य निकाल्न WAC प्रयोग गरिन्छ, जसअनुसार WAC equals to total trading भ्याल्युलाई चाहिँ हामीले टोटल भोल्युमले डिभाइड गर्छौँ। यसको मतलब 32,590लाई 160ले डिभाइड गर्दा हाम्रो लास्ट ट्रान्ज्याक्सन प्राइस अथवा क्लोजिङ प्राइस हाम्रो 203.6 निस्किन्छ। अब एउटा रियल इक्जाम्पल हेरौँ है त। आज चैत्र 7 गतेको दिन लक्ष्मी लघुवित्त कम्पनी लिमिटेडको फ्लोर सिट हेरौँ र यसको नयाँ मेथडको अनुसार आजको प्राइस कति हुन सक्छ हेरौँ है त। LLBS को आजको लास्ट 15 मिनट्सको फ्लोर सिट हेर्ने हो भने लास्टको 2:59मा 10 किता सेयर 1114मा कारोबार भएको छ। हाम्रो पहिलाको लास्ट ट्रान्ज्याक्सन प्राइस मेथडको अनुसार यो कम्पनीको क्लोजिङ प्राइस 1114 हुन्थ्यो, तर आजदेखि लागू भएको वेटेड एभरेजको अनुसार आजको क्लोजिङ प्राइस हेरौँ है त। लास्टको 15 मिनट्समा यो कम्पनीको टोटल 336 क्वान्टिटी ट्रेड भएको छ र लास्ट 15 मिनट्सको टोटल भोल्युम हाम्रो 3,53,956.1 रहेको छ। यसको अनुसार आजको क्लोजिङ प्राइस क्यालकुलेट गरौँ है त। अघि नैको फर्मुला हेर्ने हो भने closing price equals to total volume by total quantity हो र यो कम्पनीको क्लोजिङ प्राइस हाम्रो यही हिसाबले क्यालकुलेट गर्दा 1053.44 हुन्छ। तर अहिलेसम्म यो मेथड अनुसार कम्पनीहरूको क्लोजिङ प्राइस अपडेट भइसकेको छैन। अहिले हामीले यो भिडियो सुट गर्दासम्म त अपडेट भएको छैन, बट अपडेट भयो भने LLBS को क्लोजिङ प्राइस 1053.44 हुन जान्छ। अब यो WAC system लागू भइसकेपछि चाहिँ हामीलाई एज अ लगानीकर्ता चाहिँ के फरक पर्छ त? अब यसले के परिवर्तन हुन्छ हेरौँ है त। यो नयाँ प्रावधानले बजारमा ठूला खेलाडीहरूको मनपरी चलखेललाई नियन्त्रण गर्नेछ। केही ठूला लगानीकर्ताहरूले अन्तिम सेकेन्डमा थोरै किता कारोबार गरेर सेयरको मूल्य हेरफेर गर्थे, जसले गर्दा बजारमा कृत्रिम उतार चढाव आउँथ्यो या भनौँ मार्केट म्यानिपुलेसन धेरै हुन्थ्यो र प्राइसहरू अन्नेसेसरीली धेरै माथि वा तल जान्थे। अब नेपाल स्टक एक्सचेन्जमा कुनै पनि सेयरको मूल्य एकै दिनमा 10% माथि वा तल जान सक्छ, तर केही चालाक खेलाडीहरूले बिहानको पहिलो सेकेन्डमै मूल्य 10%ले बढाएर सर्किट लगाउने वा दिनभर तल्लो मूल्यमा कारोबार गराएर अन्तिम क्षणमा चाहिँ MKT order प्रयोग गरी सर्किट लगाउने गर्थे। यसरी बजारको लुपहोल समातेर सेयर मूल्यलाई नियन्त्रित गर्ने प्रवृत्तिलाई अब यो नियमले पूर्ण रूपमा रोक्नेछ। यसबाट सानो पुञ्जीकरण भएका कम्पनीहरूमा हुने अनियन्त्रित खेल अन्त्य हुनेछ। केही प्रभावशाली लगानीकर्ताहरूले आफ्नो ठूलो पुँजीको भरमा कुनै सेयरको मूल्य मनपरी चलाउने, अप्राकृतिक रूपमा बजारलाई माथि तल गर्ने जस्ता गतिविधि यस प्रावधानले नियन्त्रण गर्नेछ। यसले बजारलाई स्वाभाविक रूपमा चल्न दिनेछ, जसको कारण आम इन्भेस्टर्सहरूले चाहिँ वास्तविक मूल्याङ्कन आधारमा निर्णय लिन सक्नेछन्। यो प्रावधान आइसकेपछि छोटो समयको नाफा कमाउने प्रलोभनमा गरिने अनैतिक खेल रोकिनेछ र बजार दीर्घकालीन रूपमा पारदर्शी र विश्वसनीय बन्नेछ।